हंसा तू तो सबल था, हल्की अपनी चाल, कपट कुरंगी रंगिया तैं किया और लगवार। सद्गुरु कबीर साहेबको महावाणी अन्तर्गत सद्गुरु सन्त महात्माहरूको महान त्याग तपस्या, हंस जुन दशा हो, चैतन्यताको जुन दशा हो, मनुष्य जीवनको दशा हो, यो दशालाई बनाउनु पर्छ कि चाहिँ पूर्वको संस्कार हुनुपर्छ। संस्कार परिपक्व भयो भने पनि मान्छे बनिएको देखिन्छ, धेरै भनिरहनु पनि पर्दैन। वरपरको वातावरण नै सुन्दर परिपक्व देखिन्छ। त्यहाँ बच्चाहरूदेखि लिएर युवा जमातमा पनि के हुन्छ, राम्रो परिवेश देखिन्छ। मान्छेले भन्छ नि आजको समय यो कलियुग हो, त्यो होइन। राम्रो परिवेशले मान्छे जन्मिया पनि हुन्छन्, राम्रो परिवेशले आएका मान्छे हुन्छन्। सबल थियो नि, भित्रको स्थिति सबल हो, तर हल्की अपनी चाल, पूर्वकै मलिन कर्मले आएको हुनाले आज भनेकै लाग्दैन। कार्यशैली, कार्यकुशलता, मनुष्य जीवनमा जे बन्नुपर्ने त्यो बन्नै सकिरहेको हुँदैन। मान्छेलाई बन्नुपर्छ, बनाउनु पनि पर्छ, किनभने बन्न सक्ने, बनाउन सक्ने भूमि हो। जस्तो अरू पशु पन्छी बन्छु भनेर पाउँदैन उनीहरू, उनीहरू भोग भूमिका हो। तर मान्छेको भूमिका के हो? बन्न सक्ने, बनाउन सक्ने भूमिका भएको हुनाले गुरुकुल छ, यहाँ नै वेद छ, यहाँ नै शास्त्र छ, यहाँ नै सन्त महात्माको आशीर्वाद छ। त कबीर साहबको त्यो वाणी, हंसा तू तो सबल था, हामी सबै सबल थियौँ नि, सबै सबलै छौँ। हल्की अपनी चाल, हाम्रो चाल हामीले हलुका गऱ्यौँ, हामीलाई जसले पनि लछारेर लिएर जान्छ। युधिष्ठिरलाई पनि जुवारले लतारेर ल, हेर्नुहोस् त, कुसङ्ग भने यो छ। कुसङ्ग भने त अत्यन्त बलशाली, बलवती छ। यो भित्रको स्थिति त सबल थियो, तर हलुका बनाइहाल्छ, आफ्नो स्थितिलाई हलुका बनाइहाल्छ। सर्वजित नामको एकजना राजा थियो। राजाले सर्वजित किन नाम पर्यो भने सबैलाई युद्ध गरेर वरपरको सबै रजौटाहरूलाई जितेर ऊ राजा भएको थियो। तर उसको आमाले उसलाई सर्वजित भन्दिनथिन्। अनि उनको चालमाल देखेर, सबै परिवेश देखेर पनि आमाले बुझेका थिइन् कि मलाई सबै मेरो यो क्षेत्रका मान्छेले, यो देशका मान्छेले, यो परिवेशका मान्छे सबैले सर्वजित भन्छन्, तर हजुरले चाहिँ मलाई सर्वजित भन्नुहुन्न किन भन्दाखेरि, हे बाबु, तिमीले बाहिर परिवेशलाई जित्यौ होला, तर तिमीले आफूलाई जित्न सकेका छैनौ। तिमी मन इन्द्रियको गुलामै छौ। तिमीले आफ्नो मन इन्द्रियलाई जित्न सकेका छैनौ, तिमी कसरी सर्वजित भयो? तिमी इन्द्रिय लोलुप छौ, तिम्रो मलिन क्रिया, तिम्रो वासना, संस्कार तिम्रो शुद्ध छैन, तिमी कसरी सर्वजित हुन सक्छौ? त्यति भनिसकेपछि अनि उनलाई पनि थाहा भयो कि आमाले भन्नुभयो कि तिमी सर्वजित छैनौ, तिमी सर्वजित हुन सकेका छैनौ। हंसा तू तो सबल था, हल्की अपनी चाल, रंग कुरंगी रंगिया तैं किया और लगवार। जुन मनलाई रङ्ग्याउनु पर्ने थियो, मनुष्य जीवनको शुद्ध भूमिकामा, शुद्ध धारामा लगाउनु पर्ने थियो, छिनै छिनैमै कहाँको कहाँ बग्दिन्छ। हेर्नुहोस्, रावण कम्ता विद्वान थियो, रामभन्दा पनि धेरै बुद्धिशाली त थिँदै थियो, विद्याशाली, धनशाली, तैपनि के हो, सानो आदत सीताको मोहमा लाग्ने बित्तिकै उसको नष्ट भ्रष्ट, पति भ्रष्ट भएर गयो। दशरथ राजाको तीनटा रानी थिए, कौशल्या, सुमित्रा र कैकेयी, तीनजना थिए। तीमध्ये कैकेयीप्रति चाहिँ राजा दशरथको व्यामोह धेरै थियो। कैकेयीको मोहमा परेर रामलाई वनवास पठाइदिए। उनलाई ती दुईटा वरदान दिन्छु भनेका थिए। दुईटा वरदान दिनको निमित्त उनले आफ्नो सबभन्दा प्राण प्यारो चाहिँ रामलाई उनले वनवास पठाउनु पर्यो। हेर्नु त यो हंसा तू तो सबल था, हल्की अपनी, हल्का हल्का काम गर्छौँ कि हामीले। हामी आदतको वशी छौँ। आदतको वशीभूत भएर के गर्ने, के नगर्ने, के खाने, के पिउने, अत्तो पत्तो केही रहँदैन। हाम्रो मनुष्य जीवन पाए पनि हामी भूमिका पाएको हो। त्यो भूमिका पाउने बेलामा हामी लुत्तो कनाउने काममा लाग्छौँ कि 84को कोषमा हिँडाइदिएको, जब मुक्तिको द्वार आउँछ, लुत्तो कनाउनु मन लाग्छ, संसारको विषयको लुत्तो कनाउनु मन लाग्छ, जसले गर्दाखेरि फेरि अनादिकालदेखि आउने, जाने, मर्ने सबैजना दुखी भइरहेछन्, सबैजना प्रताडित भइरहेछन्, सबैजनाको जीवन अस्तव्यस्त भइरहेछ।
अत्यन्त सार्वभौम चिन्तन, यसलाई याद गर्नुहोला। यो महावाणी हो। हमसा तू तो सबल था, सबल स्थिति थियो हामी सबैको, तर हामीमा ग्लोबल स्थिति छैन, ठुलो सोच राख्ने स्थिति छैन। त्यसकारण हामी सबल भएर संसारबाट जाउँ। इच्छा हुनुपर्छ, अभिलाषा हुनुपर्छ। हामी सबैको बडे भाइ हौँ। हामीले जे गर्यो त्यही नै अरूको लागि सबक र शिक्षा मिल्छ। त्यही जीवन बिताउँ जसले गर्दाखेरि मनुष्य जीवन सफल होस्। सद्गुरुदेवको जय।